अहिले त बत्ती गयो भन्दैनन् हाम्रोतिर त कुलमान गयो भन्छ किनकिन।
यदि हामीले भनेर हुन्छ भने र उहाँले चाहनुहुन्छ भने सरकारले चाहिँ अब उहाँलाई नै नियुक्ति गरोस्, हामी त्यही
पक्कै पनि।
तर मैले जति काम गरेँ त्योभन्दा अलिकति फरक छ यो काम चाहिँ। अलिक खै पनि गीतले के के हो के के भनेछ होइन।
भने त्यो भएर फरक छ।
त्यसै गरेर मैले अब दाई आजै कुरा भएको थियो हाम्रो पूर्ण सरको, भन्दै हुनुहुन्थ्यो मलाई त केही टेन्सन भयो, पूर्ण सरको भिडियो हेरेपछि हाँसेको हाँसी गर्न पाउँछु।
पुण्य सरको कान हेर्नु क्या ठाडो भएको छ उहाँको।
कान मेरा सधैँ ठाडा हुन्छ।
जिन्दगीमा मेरो घट्यो एउटा घटना, बारी नै चोट अझै ताजै छ। पुण्य दाइलाई दाइबाट सुरु गर्छ है। ए सुम्लो खाँदै गरियो हाई हाई, गरियो हाई हाई, कुलमान घिसिङ चाहियो नि हैन त दाइ डाली, नुग्यो चरीले टेकेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर, गरियो हाई हाई, गरियो हाई हाई, कुलमान घिसिङ चाहिया छ हैन दाइ डाली, नुग्यो चरीले टेकेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर। नमस्ते, म गायिका देबी घर्ति मगर। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ जलकोशी इन्टरटेनमेन्ट। सबैजनाले लाइक अनि कमेन्ट, सेयर साथै सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
यहाँले देवी दिदीको यो सुमधुर स्वरलाई जवाफ फर्काउन त बाध्यता करै लगाइसकेका छ। दर्शकहरूले पनि पुण्यजीको दोहोरी कस्तो हुन्छ भनेर मजाले चाहिँ हेरिरहनु भएको छ, यसलाई स्किप गर्नुहुन्न मलाई लाग्छ है।
गाउनुहुन्छ होला दाइ।
महान सङ्गीतज्ञ तानसेनले सङ्गीत दिँदा झरी पर्थ्यो रे, पानी पर्थ्यो।
वाह,
मैले गाइदिएँ भने फेरि यहाँ आदि तुफान आउला, सुनामी आउला, खतरा आउला, त्यसको अभियोग मलाई लाग्ला।
तुफान पनि छ, आँधी पनि छ उहाँको।
त्यस कारणले गर्दाखेरि उहाँलाई धन्यवाद भन्दै, मुरी मुरी धन्यवाद भन्दै।
एउटा अर्को पनि त्यसो भए अर्को एउटा पनि दिदीले दिनुभयो।
हाम्रो पुण्य गौतम सरको तर्फबाट मैले एउटा टुक्रा गाइदिन्छु।
यतापट्टिबाट यतापट्टि बसेर गाइदिनुहोस्,
यता आउनुहोस् हजुर, यता।
न न न न, यता उता
यतापट्टि आएर
जब जब पुण्य गौतममा सङ्कट पर्छ तब तब
एउटै हो कुरो।
हो,
मैदानमा योद्धाहरू कसरी आउनुहुन्छ हेर्नुहोस्।
वाउ,
यतापट्टि र उतापट्टि छुट्याउनु हो नि, हो त्यो पत्रकारले छुट्याउने कुरा हो। हाम्रो मन कहिले पनि छुट्टिन्न, उहाँ पल्लो छेउमा हुनुहुन्छ, हाम्रो मन उहीँ छ।
छुट्दैन।
पक्कै पनि।
त्यसले गर्दा
बजारका दुई किनार होइन है हामी।
ल सुरु गरौँ, सुरु गरौँ दाइ।
उज्यालो रात छ, उज्यालो रात छ, पुण्य दाइको कुलमानलाई साथ छ डाली, नुग्यो चरीले टेकेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर। भयो।
अब फेरि जवाफ त फर्काउनै पर्छ दिदी।
उहाँलाई धेरै धेरै धन्यवाद दिँदै मैले आफैले आफैलाई बधाई दिएँ।
ए सबको मनमा यो कुरा लाओस्, यो कुरा लाओस्, ए कुलमानसँगै उज्यालो नजाओस् डाली,
नुग्यो चरीले टेकेर,
कुलमान त आउनुहुन्छ नि होइन?
हो,
को बाटो
मधाउँदै आएको मायालाई देखेर, को बाटो मधाउँदै आएको।
मायालाई देखेर, टाढाको बाटो धाउँदै आएको मायालाई देखेर।
ल,
हे त्यसैले त नेपालको शान भो, नेपालको शान भो, हामी सबको त्यही एउटा कुलमान हो, टाढा नुग्यो डालीले देखेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर।
कुनै एउटा
एउटा म भन्छु है,
ओके।
हस्,
त्यो धागा चाहिँ सोधिदिनु है। ए भन्या जस्ता नेता कहाँ पाइया छ, नेता कहाँ पाइया छ, कुलमान पुण्य जस्तो नै चाहिया छ डाली।
तैया छ डाली नुग्यो चरीले टेकेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर।
टाढाको
ल तपाईँ पालो।
अब
पक्कै पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र विशेष गरी पुण्य दाईकोबाट एउटा गीतको आश गरेका थियौँ। गौरव दाईले एकदम मिठो स्वरले साथ दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यसपटक पानी जिम्लियो, गीतहरू यति राम्रा राम्रा सुनियो कि उम्लिँदा उम्लिँदा पानी जिम्लियो। त्यसैले अर्कोचोटि फेरि म गाउनेछु।
दोहोरी गाउनुहुन्छ पक्का?
दोहोरी त सक्दिनँ है, नसक्ने कुरो अहिले भाका राखेर पछि मलाई फ्लप हुन सक्छ।
हजुरले दोहोरी गाउन सक्नुहुन्न, देवी दिदीले ऱ्याप गाउन मन गर्नुहुन्न, त्यस्तो छ नि त। पक्कै पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विशेष गरी देशको योद्धा कुलमान घिसिङको लागि यहाँहरूले दिनुभएको यो आवाज पनि सशक्त बन्न सक्छ, किनभने दबाब हुनसक्छ। पक्कै पनि कुलमान घिसिङ जस्ता सपुतहरूको खाँचो अझै पनि हाम्रो देशलाई छ। र कहिलेकाहीँ आजभोलि बत्ती जान थालेपछि अहिले त बत्ती गयो भन्दैनन् हाम्रोतिर त कुलमान गयो भन्छन्, किनकि कुलमान घिसिङ गएपछि त्यसरी चाहिँ व्यङ्ग्यात्मक ढङ्गले केही भन्न चाहनुहुन्छ कुलमान घिसिङलाई अन्त्यमा?
हामी सबैको माग छ,
फेरि पुनर्नियुक्ति।
पुनर्
पुनर्नियुक्ति भनेर सबैजनाको माग छ। अब उहाँको विचार के छ, उहाँ कता जानुभएको छ के छ हामीलाई त थाहा छैन, तर हामी सिधा रूपमा हेर्दाखेरि हामी सबै जनताको माग छ। उहाँ अब यदि हामीले भनेर हुन्छ भने र उहाँले चाहनुहुन्छ भने सरकारले चाहिँ अब उहाँलाई नै नियुक्ति गरोस्, हामी त्यही माग।
उहाँलाई नै
पक्कै पनि पुण्यजी यतापट्टि टुलु टुलु परेर बसेर हेरिरहनु भएको छ, निदाउनु भयो कि जस्तो लागेको छ, कस्तो फिल हुँदैछ?
होइन, ध्यानपूर्वक सुनेको कुरालाई तपाईँ निदाएको रूपमा लिनुहुन्छ। तपाईँको चस्मा त छैन, नभए दोषी चस्माको धुलो पुस्नुहोस् भन्थे। यस्तो हो, अब उहाँहरू यो देशको सुनामधन्य सर्जक हुनुहुन्छ, गीत गाउने कलाकार हुनुहुन्छ देवीजी, त्यसपछि हाम्रो दिलीप विष्टजी, दिलीप विष्टभन्दा एसपी दिलीप विष्ट होइन है भनेर अहिले नै मैले खतराको घन्टी बजाएको थिएँ। त्यसै गरी अब सायद चेतन सापकोटाजीको आफन्त पर्नुहुन्छ कि क्या हो, यदि म गलत छैन भने सङ्गीतकार, अथवा अग्नि सापकोटाकै भनौँ न, किन सानोतिनो नातो
जहाँसम्म सापकोटा एउटा गोत्र हुनाले चाहिँ एउटा
सापकोटा सापकोटा।
लगाउनु, सिन्धुपाल्चोकको सापकोटा। त्यसपछि ए हजुर हजुर, जहाँको भए पनि म वामदेवको भतिजो भई खाएको छु कहिलेकाहीँ, वामदेव त्यस्तै हो, मिल्छ त्यो साइनो लगाउन, गोरु बेचे
म चाहिँ अर्घाखाँचीको सापकोटा हो।
खास
साइनो त लगा होइन। अनि अब एलिना बहिनी हुनुहुन्छ, रायमाझी एलिना, उहाँ उदयमान नायिका हुनुहुन्छ, राम्रो राम्रो खालको कलाकारिताको ट्र्याक रेकर्ड छ। र म चाहिँ करिब करिब अघि पनि मैले भने, यो पण्डितहरूको बिचमा कहिलेकाहीँ त्यस्तै खालको बेसुरा राग अलाप्ने मान्छे पुग्यो भने त्यो सभा नै भाँडिन्छ अरे कि। म चाहिँ हाँसको थानमा बकुल्ला जस्तो भएर चुपचाप बस्छु।
त्यही भन्दै थिएँ क्या, अब यो सभामा नेताहरूको भिडमा भेटिनुपर्ने मान्छे कलाकारको भिडमा देखिएपछि आजभोलि अलि बढी कलाकारसँग सङ्गत बढाएको छ यहाँको देखिएको छ। कहिले मरिचमान श्रेष्ठ बल्छी धुर्वेसँग त कहिले राजाराम पौडेलसँग, त्यसै गरी अहिले देवी दिदी एलिनाजी जस्तै गायक गायिकाहरू सबैजना हुनुहुन्छ। यो हुँदै गर्दाखेरि चाहिँ पुण्य गौतमजी पनि कलाकारितातिर मोहित भएको हो कि अथवा अवसरको खोजीमा पो भौतारिया हो कि भन्ने पनि शङ्का हुन सक्छ। क्लियर गरिदिनुहोस्।
चितो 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 भएर आउनु भएको छ, दारी सारी काटेर टलक्क भएर आउनु भएको छ, ह्यान्डसम भएर।
अवसर त होइन,
दारी त काटिहाल्छु।
होइन, वास्तविक हिरो को हो बताइदिनुहोस् न आज।
सुन्नु न, उहिले उहिले द्वन्द्वकालमा दिउँसो दिउँसो एमाले, राति राति माओवादी हुन्थ्यो रे कति। आजकल तपाईँहरू दिउँसो दिउँसो युट्युब कर्मी, मिडियाकर्मी, राति राति कलाकार हुनुहुन्छ धेरै जसो। त्यसकारण तपाईँहरूको असीम अनुकम्पा, माया, दया जब म माथि बर्सिन्छ, त्यसपछि तपाईँहरूको बाइकमा बसेर म यस्ता खालका रसिला पोसिला एकदमै सुमधुर खालका कार्यक्रममा आउने सौभाग्य प्राप्त गर्छु।
भनेपछि केही विशेष अरू विशेष कारण होइन तपाईँ यहाँ आउनु, त्यो जुन मैले सोचेको थिएँ त्यो चाहिँ होइन।
होइन, म कलाको पारखी हुँ, कलाकारको प्रशंसक हुँ। यद्यपि आफू मैले बारम्बार भन्ने गर्छु, प्रकृतिको केमिकलमा कलाकारिता भन्ने रसायन कम भएको हुनाले म कलाकार बन्न सकिनँ र सक्दिनँ पनि, माफ गर्नुहोला। अघि नेता हुन हिँडेको मान्छे म, अभिनेता त बनाइसक्नु भएको छ, उहाँलाई विशेष धन्यवाद फेरि पनि दिइनँ भने म बैगुनी ठहर्नेछु। त मलाई एउटा सम्झना हुन्छ, जस्तो कलाकारको जबरजस्त प्रभाव कति हुन्छ भन्ने कुरो हिस्टोरिकल फेनामेनममा हेर्नुहोस्। चार्ली च्याप्लिनको जुङ्गाबाट प्रभावित भएर एडल्फ हिटलरले त्यस्तै जुङ्गा राखेका थिए, यद्यपि उनी तानाशाह भए। कलाकारको प्रभाव।
पक्कै पनि
आज जोन लेननको जस्तो ठुलो नाम कसको छ? ब्राड पिटलाई तपाईँ सधैँ सम्झिनुहुन्छ, एन्जेलिना जोलीलाई सम्झिनुहुन्छ, तर अमेरिकाको मोर देन 90% सिनेटरहरूको नाम तपाईँलाई ख्याल हुँदैन।
अब पक्कै पनि अब गीत विमोचनको कार्यक्रममा आएको छु, तर देवी दिदीको गीत सुन्नु नपाएर मलाई एकदमै कतिखेर सुनौँ जस्तो भइसक्यो। दर्शकहरूलाई पनि त्यही कमेन्ट लेख्दै बस्नुहुन्छ यहाँ होइन, केही गरी अन्याय नै हुन्छ दर्शकप्रति। त्यही गीतको छोटो टुक्का दिदीको आवाजमा दर्शकको मनोरञ्जनका लागि अनि हाम्रो पनि त्यही गीत यो।
यही
त्यस पछाडि म
यो नभए अरू भए पनि हुन्छ, विगतमा हजुरले गाउनुभएको।
होइन अहिले चाहिँ यो गीतको प्रचार प्रसार पनि अलिकति गरौँ, यो गरौँ, त्यस पछाडि दिदीको अरू पनि हामी छोटो मिठो।
अघि बढ्न खोज्छु किन पाइला रोकियो, अघि बढ्न खोज्छु किन पाइला रोकियो,
वाह,
तिम्रो नाम झुन्डिरहन्छ
झुन्डिरहन्छ मेरा ओठैमा,
होइन नि पैसामा
त्यसपछि के रे होइन, मेरो ज्यान अल्झियो तिम्रा नोठैमा, मेरो ज्यान अल्झियो तिम्रा
मेरो मन अल्झियो फुलको बोटैमा, फुलको बोटैमा, ज्यान अल्झियो फुलको बोटैमा।
यो गीत चाहिँ अलि एक्स्ट्रा छ गीत।
यो होइन बुवा,
होइन, मेरो चाहिँ मेरो ज्यान अल्झियो तिम्रो नोठैमा, केटाको चाहिँ मेरो मन अल्झियो फुलको बोटैमा।
यो कहाँ पर थाहा भने जस्तो राम्रो छ।
यो त जताबाट जता पनि अलिक परे जस्तो गर्यो। अघि एकछिन छु फेरि बिर्सेछु के।
धेरै गाउनुहुन्छ दिदीले, त्यो भएर अनुभूति रह्यो यो गीत। यो चाहिँ उहाँको स्वभाव हो, उहाँ मन्द मन्द लजाउनुहुन्छ पक्कै पनि। के भन्नुहुन्छ स्पेसली कस्तो देवी दिदीको यो आवाजमा रहेको गीत अनि दिलीप विष्टको आवाजमा रहेको गीतमा अभिनय गर्दै गर्दा कस्तो हुँदो रहेछ अलिकति फिल?
पहिला नै गरिसकेको गर्नु त मैले आफूमा गराएको र गराएको पहिला पहिला नि गराएको त।
यस्तो गीत त धेरै गरियो होइन,
यसपालि चाहिँ स्वार्थ लुटिया छ क्या, नोटैमा छ नि त।
के अरे चाहिँ यसमा चाहिँ हामीले टोक्यो क्यारेक्टर हो, यसो गर्न गाह्रो पनि होला नि मान्छे।
दाइको पैसा लुट्यो।
उहाँ बोल्दै हुनुहुन्छ, बोल्ने मौका दिउँ न।
भयो
पक्कै पनि
गाह्रो त भएन, 2 महिना।
गीत त धेरै गरियो त
पैसा पैसा भन्थ्यो अझै
गीत धेरै गरियो, तर पनि अहिले चाहिँ अब पहिला पहिला गीत गर्दा गर्दा यस्तो राम्रो भेट भएको थिएन। उनलाई त अब दिदीसँग अहिले राम्रो चिनिजान्छ होइन, पहिला खासै चिनिजान्थेन।
अहिले भेट्नु पाइयो नि।
एकदमै मिठो गीत गाउने दिदी, एकदम खुसी लागेको छ उहाँको गीत गर्न पाउँदा। त्यसै गरेर हाम्रो कृष्ण दाई अर्घाखाँचीकै दाई, त्यसै गरेर हाम्रो गौरव सर,
दिलीप विष्ट
दिलीप सर होइन, उहाँहरूको गीत एकदम राम्रो छ। तर मैले जति काम गरेँ त्योभन्दा अलिकति फरक छ यो काम चाहिँ। अलिक घरिको नि गीतले के के हो के के भनेछ होइन।
भने।
धेरै धेरै धन्यवाद। र विशेष गरी मैले हिरोसँग कुराकानी गर्नै बिर्सेछु, उहाँलाई झन् नचाउनु पर्ने थियो आज। विशेष त के भन्नुहुन्छ यो गीतमा अभिनय गर्दै गर्दा चाहिँ कस्तो फिलिङ्स भयो तपाईँलाई?
हिरोको पालो पछि आउँछ, हिरो हिरोइन।
त्यही भएर
यो लास्टमा हुन्छ होइन।
हिरोको एन्ट्री लास्टमा आउँछ भन्छन् होइन, त्यो एउटा कहानी नै हो। यो गीतमा काम गर्दा अत्यन्तै खुसी छु म, किनकि आफ्नै एउटा जिल्लावासी टिमसँग काम गरेको छु मैले। त्यसै सुमधुर स्वरकी दिदी मलाई नेपालमा सायद मैले थुप्रै गायक हुनुहुन्छ, तर मेरो मनमा चाहिँ उहाँकै आवाज रहन्छ, किनकि उहाँ म नजिक हुनुहुन्छ भनेर मैले भनेको होइन। म अन्यथा सानैदेखि नै एकदम गीत उहाँकै सुन्दै आएको छु म। त्यसै गरी आफ्नै जिल्लावासीको एकदम सबैभन्दा जिल्लालाई चिनाउने गौरव आफ्नो मेरो प्यारो अर्घाँची भनेर गीत जिल्लाको लागि पहिलो व्यक्ति गाउने गौरव दाईसँग पनि जोडिन पाएको छु। त्यसै गरी आफ्नो जिल्लालाई एकदम नायिकाको रूपमा चिनाउनलाई दौडधप गरिरहेकी, एकदम मेहनत गरिरहेकी प्यारी बहिनी एलिनासँग मैले काम गर्न पाएको छु।
पक्कै पनि, पक्कै पनि
त्यसले गर्दाखेरि एकदमै खुसी महसुस छ, त्यस टिम राम्रो छ।
thank you, धेरै धेरै धन्यवाद। अन्त्यमा गौरव दाई राम्रो रेकर्डिस्ट पनि हुनुहुन्छ, दाइले एकदमै धेरै लामो समय भएको थियो दाइसँग भेटघाट नभए पनि, अन्त्यमा के भनिदिनुहोस् यो गीतको विषयमा?
धेरै धेरै धन्यवाद। सर्वप्रथम त तपाईँहरू सबैलाई हृदयदेखि फेरि धन्यवाद टक्राउन चाहन्छु, किनभने हाम्रो इन्भाइट एकदम हाम्रो चाहना, हाम्रो अनुरोध, आग्रहलाई स्वीकार गरेर पाल्नुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद, किनकि हाम्रो वास्तविक व्यथा, कथा, हाम्रा सिर्जना, हाम्रा कला गला, हामीसँग भएका संस्कृतिका उपहारहरू यहाँहरू मार्फत नै झाँगिने हुन्, फल्ने हुन्, फुल्ने हुन् र संसारभर छरिने हुन्।
पक्कै पनि
यसको लागि यो श्रेय चाहिँ यहाँहरूलाई नै दिन चाहन्छु। हामी त एउटा उत्पादन गर्ने, एउटा जहाँ बसेर भए पनि एउटा उत्पादन गर्ने स्रष्टा हौँ,
कम्पनी भइगयो।
माध्यममा।
होइन? त्यसर्थ त्योभन्दा पनि मेन विषय आजको यो गीतको विषयमा थोरै भन्न गएँ, समय धेरै लामो भयो होला, माफी चाहन्छु। भाइ दिलीप विष्ट, उहाँले अत्यन्तै शब्द लेखेर आउनुभयो, लय पनि उहाँकै पारामा थियो। अनि हामी स्टुडियोमै भेट भयौँ, कसरी कसरी कन्ट्याक्ट भयो आउनुभयो। हामी दुई भाइजनाको फेसबुक मार्फत कन्ट्याक्ट भएर आउनुभएको थियो। आइसकेपछि स्टुडियोमा बसेर हामीले त्यो गीतलाई माझ्यौँ र अलिकति एक्स्ट्रा लाग्यो मलाई यो गीत, किनकि कुनै पनि गीत माया र प्रीतिका हुन्छन्, होइन? कुनै पनि गीत एउटा निस्वार्थ भावनाका, होइन, एकदम मनमा, होइन, लागेका मनभित्रका कथा व्यथालाई उमाल्ने खालका हुन्थे। तर यो गीतमा त्यो छैन।
अलिकति स्वार्थ मिसिएको छ यो गीतमा। यो गीतले शब्दमा हैन अलिकति स्वार्थीपन छ, गीतको शब्दहरूले त्यस्तो भन्न खोजेको छ। मेरो मन अल्झियो तिम्रा नोठैमा, मेरो ज्यान अल्झियो फुलको बोटैमा भनेपछि एउटा निहित स्वार्थ मिसिएको झल्केको बुझिन्छ। यस्तो खालको गीत छ जसमा हाम्रो भाइ बहिनीहरूले साथ दिनुभयो।
पक्कै पनि
धेरै धेरै हृदयदेखि धन्यवाद टक्राउँछौँ। भाइले पनि अत्यन्तै मिठो प्रस्तुति प्रस्तुत
फोटै
दिनुभएको छ।
गर्नुभएको छ। यसै गीतको लागि हामी आज यहाँ जुटेका थियौँ।
पक्कै धेरै धेरै धन्यवाद दाइलाई र धेरै धेरै धन्यवाद सम्पूर्ण जो उपस्थिति हुनुहुने सम्पूर्णलाई।
मधुजी।
अब पक्कै पनि यो गीत हामी हाम्रो डिस्क्रिप्सनमा पनि राखिदिन्छौँ, दर्शकहरूले हेर्न पाउनुहुनेछ। र सबैभन्दा पहिला चाहिँ सर्वाधिक चर्चामा रहेको प्रकाश सपुतको गीत अनि तपाईँको आवाजमा रहेको त्यो गीत जसले धेरै दर्शकहरूलाई रुवाएको थियो, आँखाभरि आँसु चाहिँ राख्न बाध्य गराएको थियो, एउटा चेलीबेटीको समस्याबाबत तपाईँहरूले एउटा सन्देशमूलक चाहिँ गीत बनाउनु भएको थियो, त्यो अलिकति टुक्का सुन्न मन लाग्यो। पुण्यजीले पनि सुन्न आश गर्नु भएको छ जस्तो लाग्यो।
कोसिस गर्छु है, फेरि यहाँ नराम्रो हुनसक्छ।
हुन्छ।
कहानी सुरु गरौँ मैले कहाँबाट, कहानी सुरु गरौँ मैले कहाँबाट, बारीलाई भन्न पनि लाजै छ, जिन्दगीमा मेरो घट्यो एउटा घटना, बारीलाई चोट अझै ताजै छ। नाके नाके हाँसो।
एकदम वाह।
Wow, mind blowing, excellent.
धन्यवाद।
एलिनाको आँखाभरि आँसु देख्दैछु। पक्कै पनि
होइन,
ए होला,
दिदी, सिरियसली सोधेँ मैले एउटा प्रश्न, यो गीत
हजुर
खुसीको आँसु।
रेकर्डिङ हुँदै गर्दा आँखाभरि आँसु आयो कि आएन?
अहिले आइसक्यो जस्तो छ।
आयो भन्नुपर्छ, आयो भनेर भन्नुपर्छ।
रुनुभयो, मजाले रुनुभयो, पक्कै पनि रुनुभयो।
मैले पनि यो भिडियो हेरिसकेपछि एकदम मन कटक्क भएको थियो।
गाउँदै जाँदा डुबिन्छ गीतमा, अनि काहीँ काहीँ भएका घटनाहरू सम्झिन्छ।
हो।
हो।
पुण्यजी गाउन सक्नुहुन्छ यस्तो गीतहरू?
होइन, अब म त नाच्न नजान्नेको लागि आँगन टेढो हुन्छ भन्छन्, गाउन नजान्नेको लागि यो फिल्ड एकदम मोनोटोनस हो।
वा।
म सुन्छु, म एउटा असल श्रोता हुने कोसिस गर्छु र त्यसमा सफल भएँ भने आफूलाई धन्यवाद दिन्छु।
समय दिनुभयो, धेरै धेरै धन्यवाद। Keep it up.
हस्, thank you,
धन्यवाद।
Thank you.
thank you. ल।
ल छुट्टी।